हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु, त्यो पनि के हो भने हल्का मुकबाङ भिडियो लिएर आएको छु। मैले खानु लागिरहेको छु, मसँग छ अहिले भात त भइहाल्यो, तपाईहरुलाई के भन्नु हैन। अनि किम्ची भयो, सिमीको तरकारी भयो, अनि पोर्क भुटुवा भयो हैन। यहाँ छ के अरे मुला र गाजरको अचार, अनि यहाँ साइडमा छ नेपालको फिलुङ्गेको अचार है त साथीहरू। तपाईहरुलाई पनि देखाउँदै खानुको मजा अर्कै हुन्छ नि त। कतिजनालाई चाहिँ भिडियो बनाउनु मन लाग्दैन, मलाई चाहिँ फेरि भिडियो बनाउनु मन लाग्छ, माइन्ड नगर्नु होला मेरो साथीहरू। अनि मसँग छ नेपालबाट ल्याएको कालो दाल, अनि अघि बिहानै सपिङ गर्नु गएर कुखुरा ल्याएँ, लोकल कुखुरा हैन। अनि त्यसको हल्का सुप, अनि छिटो फटाफट खाएर चाहिँ म चाहिँ बाबु लिनु स्कुल जानुपर्ने हुन्छ, त्यही भएर मैले खानु सुरु गरेँ ल। त्यो एकजना बहिनी छ नि, के अरे आँखा चिम्सो चिम्सो भएको बहिनी छ नि, कोही समथिङ के वेबा भन्ने हो त्यो बहिनी जस्तै। अब मैले खाएँ ल, फेरि उसको कपी गर्यो नभन्नु होला है क्या, मनपर्छ बेसरी हेर्छु क्या मैले त्यो बहिनीको भिडियोहरू, कस्तो मजाले खानुहुन्छ क्या, एकदम त्यो गाउँले पाराले हैन, खाने नै त्यही हो नि त, मजा लिने। अनि एउटा कुरा क्या साथीहरू, मैले तपाईहरुलाई चाहिँ के भन्नु लागिरहेको छु भने हैन, अब मैले योभन्दा कति 3-4 दिन अगाडि 16मा भनौँ न हैन, मार्चको 16मा चाहिँ मैले डोना थापा नेपालबाट आउनुभएको थियो, अनि ताइतङ पार्कमा गएर भिडियो बनाएको थिएँ हैन। अनि कति धेरैजना साथीभाइहरू, दिदीबहिनी, दाइ भाइहरू सबैजनाले सब्सक्राइब गरिदिनु भयो मेरो च्यानललाई हैन, त्यसको लागि मुरी मुरी धन्यवाद। तर मैले यस्तो सबै चेक गर्दाखेरि चाहिँ धेरै जस्तो चाहिँ मगर भाइहरूले गरेको देखेको थिएँ है। अरू पनि छन् छनु त अलिक थोरै छन्, तर जस डोना चतर चतरको फ्रेन्डबाट भएर पनि होला हैन, किनभने ऊ त अब बिग फ्यान भइहाल्यो सबैजनाको, उसलाई मन नपराउने त को नै होला हैन। अनि त्यही भएर मलाई पनि एकदम जानु मन लागेको थियो, भिडियो बनाउनु मन लागेको थियो है। त्यही दिनमा मेरो काम परेको थियो, अनि मेरो एउटाजना दिदीलाई मैले चेन्ज गरौँ न तपाईँ र मेरो छुट्टी भनेर हैन, छुट्टी चेन्ज गरेर म गएँ, भिडियो बनाएँ, कति धेरैजनाले मन पराउनु भयो। अनि तपाईँहरूले भन्नुभएको थियो हैन, मेरो खाना नि सेलिसकेँ, अनि तपाईँहरूले भन्नुभएको थियो डोना थापासँग चाहिँ फेरि अर्को नेक्स्ट भिडियो पनि बनाउनु न सिस भन्नुभएको थियो हैन। अब त्यही हो, म नि बिहान उठ्यो यस्तै खान्थे पिन्थे, बच्चालाई स्कुल लग्यो ल्यायो है। अब के अरे अनि ऊ पनि बिजी छ घुम्नुमा, अब कसै अब मगरसँगहरू कता दिदीभाइ दाईहरूले ल्याएर राखेको होला छ हैन। अब जहिले तहिले हामीले भेटिराख्ने भिडियो बनाउने कुरा पनि हुँदैन हैन, डिस्टर्ब गर्नु पनि त भएन, त्यो बेला त अब प्रोग्राम भएको थियो नि त, त्यही भएर चाहिँ मैले हल्का चान्स पाएको डोना थापासँग भिडियो बनाउने हैन। अब नराम्रो नसोच्नु होला, म चाहिँ फ्ल्याङ बोल्छु, सायद अब त्यो मेरो भिडियोमा कति कुराहरू मैले नबोल्नु पर्ने कुराहरू पनि बोलेँ होला, त्यसको लागि चाहिँ सरी। सबैभन्दा ठुलो कुरा चाहिँ मेरो बुढालाई सरी, मेरो बुढा नरिसाइदिनु होला, अलिअलि चाहिँ रिसाएको थियो त्यो दिनमा हैन, तर मेरो बुढाले बुझ्छ, किनभने मेरो बुढीले भिडियो बनाउनु मन पराउँछ, भिडियो बनाउने अब उसलाई इच्छा छ भनेपछि चाहिँ अब एकछिन रिसाए जस्तो गर्छ हैन, म फकाइहाल्छु क्या फेरि। त्यही भएर मेरो बुढा पनि अहिले खासै रिसाएको छैन है त साथी। अब भट्टाभट खान्छु ल, म ढिलो पनि भइसक्यो, लिनु स्कुल जाने बेला पो भइसक्यो त मेरो छोरालाई त है। साथीहरू त्यति भन्दै कति कुराहरू बोल्नुहरू जानिनँ होला हैन, किनभने म ठुलो भ्लगर पनि होइन नि त, तर मलाई चाहिँ कस्तो नि यस्तो युट्युब भिडियो बनाउने, अपलोड गर्ने, अब फेसबुकहरूमा पनि मेरो रिल्सहरू जेपिटी हालिरहेको हुन्छु क्या, मलाई त्यो एडिट गर्नुहरू पनि आउँदैन हैन। अब रहर हो एउटा मान्छेहरूको, जति बुढेसकाल लाग्दै गयो मन चाहिँ भर्खरको हुँदै जान्छ अरे हैन, त्यस्तै हो। त्यही भएर मलाई पनि रहर, मेरो रहर एउटा मेरो भिडियो बनाउने हाल्ने छ हैन। अब सायद मलाई त्यो अरू जस्तो एडिट गर्ने ह्यान त्यान पुरा भिडियो कहाँको तानेर ल्याउने, कहाँको त्यो थम्बनेलहरू बनाउने आउँदैन क्या साथीहरू। म चाहिँ जे छ त्यही एकचोटिमै बनायो झ्याम्मै हालिदियो हैन। अनि त्यही भएर त्यो भिडियो पनि कस्तो भएछ भने जेपिटी खिच्यो, अनि भरे त एडिट गर्ने बेलामा अलि यसो मिलाएर हालौँ भनेको त भिडियो नै छैन है। अनि लास्टमा चाहिँ मैले फोटो हालिदिएको थिएँ साथीहरू है। ल म खानु थालेँ ल, खानु थालेँ ल। कुखुराकै सुपबाट सुरु गरिदिनु पर्ला सुरुमा चाहिँ। ओ मेरो भात त सेल्ली नै सकेछ हौ। चाइनिजहरूले चाहिँ यो हातले खाएको देखेर चाहिँ घिनाउँछ हैन, छिसिना भन्छ, तर मलाई चाहिँ फेरि हातैले मनपर्छ है। आफ्नो घरमा काममा पो चम्चाले खाने हो त है साथीहरू। मिठो भएछ।
डल्ले चाहिँ नेपालको। अस्ति अस्ति चाहिँ खाएको मुकबाङहरू बेसरी बनाउँथेँ नि त, भिडियोहरू भ्लगहरू बेसरी मोटाएको साथीहरू, त्यही भएर मैले अलिकति खानुमा चाहिँ अलिक कम गरेको छु भिडियो बनाउनु। तपाईँहरूलाई कुखुराको खुट्टा कतिको मनपर्छ? मलाई चाहिँ बच्चैदेखि मनपर्ने है, ल्याएर केलाई सिटी लगाएको है घिउ हालेर। कालो दाल मिठो नेपालको। डल्ले पिरो पेट पो पोल्छ होला। पोहोर भुटुवा साथी। अनि मेरो भिडियो चाहिँ धेरै जस्तो नेपालबाट हेर्नुहुने रहेछ, हङकङको साथीहरू कमै रहेछ, नेपालको साथी एकदम धेरै मेरो अरे क्या। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर हेर्छु नि त म, धेरै जस्तो नेपालकै होइन, खुसी लाग्छ। हातले खाँदा कस्तो मिठो हुन्छ, टेस्टै अर्कै लाग्छ क्या। मजाले पाकेको छु। अझ यस्तो बोसोवाले मासु अबि दामी हुन्छ। अनि यहाँ मेरो काममा मेरो साथीहरू पनि हुनुहुन्छ नि त, चाइनिजहरू, कतिजनाले न लिम्बुनीले हातले खायो भन्छ क्या तिनीहरूले। तर म चाहिँ घरमा चाहिँ प्रायः हातले नै खान्छु, मजा लाग्छ, अगाएको जस्तो लाग्छ क्या तिनीहरू जस्तो प्रायः त्यो चलाउनु मन पर्दैन चम्चा काँटा। अब काममा त हातले खानेकुरा हुँदैन होइन। बिहान सेलरोटी चिया खाएको है, अनि एकैचोटि भिडियो बनाउँदै खानु पर्ला भात भनेको त नुहाइधुवाइ गर्दाखेरि त आमा कस्तो भोक पो लागेको। तर धेरै खानु हुँदैन, अब यति खाने। बेलुका बुढा फेरि कामबाट आएपछि केही खानै पर्छ दुईजना भएर।
छोटो छिट्टो मिठो भयो साथीहरू। भात खाँदा नबोल्नु भन्छ मेरो आमाले, बोलेको बोलेको गर्नु मन लाग्छ। दाल, नेपालको दाल अर्कै मिठो हुन्छ हौ। खुर्सानी फाल्नुपर्छ थोरै जा। ल त साथीहरू, यति भन्दै मैले चाहिँ सबै खाना खलास गरेँ। साह्रो धेरै ल्याएको थिइनँ होइन, त्यो थालमा अट्टी नअट्टी ल्याएको थिइनँ, किन मैले चाहिँ थोरै ठिक्क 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 खान्छु क्या। भातभन्दा धेरै सागसब्जी मनपर्छ, त्यही भएर प्रायः म चाहिँ अब भात चाहिँ अलिकति थोरै नै खानु थालेको, किनभने हिजोअस्ति त प्रायः मुकबाङ बनाइरहेको थिएँ नि त मैले है, यस्तो धेरै मोटाएको क्या म त, आमामा 70 केजी हुनु आँटेको थिएँ। अनि अब चाहिँ अलिकति हुँदैन, अब बुढेसकाल पनि लाग्दै गयो होइन, रोगहरूले पनि च्याप्दै लान्छ नि त हामीलाई। त्यही भएर चाहिँ मैले अलिकति खाना चाहिँ कम गरेको छु। मेरो साथीहरू, डोना थापालाई माया गरेको जस्तै लिम्बुनीलाई पनि माया गर्ने, भिडियो फुल हेरिदिने भन्दै आजलाई बाई बाई साथीहरू। Thank you, bye bye, see you.